के तपाईलाई थाहा छ येशू ख्रीष्टको पुनरुत्थानले संसारमा कस्तो प्रकारको परिवर्तन ल्यायो? येशू ख्रीष्टको चेलाहरू जो मछुवाहरू छन्, तिनीहरू येशू ख्रीष्टको पुनरुत्थान हुनुभन्दा र येशू ख्रीष्टको पुनरुत्थान भइसकेपछिको जीवनमा आएको परिवर्तनको विषयमा कहिले सोच्नु भएको छ? तपाईँले सुसमाचारको पुस्तक पढ्नुभयो भने थाहा गर्नुहुन्छ कि जब येशू ख्रीष्टलाई समातिन्छ त्यतिखेर येशू ख्रीष्टसँग भएको सम्पूर्ण चेलाहरू चाहिँ भागेका छन् र कतिजना चाहिँ म तपाईँसँगै मर्नु परे तापनि म मर्न तयारी छु भन्ने चेलाहरू भागेका छन्। तर जब येशू ख्रीष्टको पुनरुत्थान भयो त्यहाँनिर हामी आश्चर्यको कामहरू देख्दछौँ र येशू ख्रीष्टको पुनरुत्थान भइसकेपछि चाहिँ त्यो डर छेरुवा चेलाहरू चाहिँ अब साहसीमा परिणत भएका छन् र ख्रीष्टको निम्ति चाहिँ तिनीहरू साहससित चाहिँ उहाँको गवाही दिएका छन्। र इतिहासले यो गवाही दिन्छ कि जुन चेलाहरू चाहिँ ख्रीष्टलाई समात्दाखेरि भागेका थिए तिनीहरू ख्रीष्टको निम्ति मर्नको लागि तयारी भएका छन् र चेलाहरूले जुन पुनरुत्थानको खातिर उनीहरू आफ्नो जीवन दिन तयारी भएका छन् त्यो चाहिँ उनीहरूले प्रमाण पाएको कारणले थियो भन्ने थियो। त्यही भएर बाइबलले बताएको छ, आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफूलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। र जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो अब तिनीहरूसँग आशा छ, तिनीहरूसँग क्षमादान छ र तिनीहरूसँग भविष्यको निम्ति अनन्त जीवनको लागि चाहिँ अब त्यो ठुलो आशा छ अथवा अनन्त जीवन छ। अनि यो कुरा चाहिँ पुनरुत्थानले तिनीहरूको जीवनमा ल्यायो र त्यो डराउने व्यक्तिहरू चाहिँ अब ख्रीष्टको निम्ति यही आशाको कारणले गर्दाखेरि चाहिँ साहसी भए।